तर यो नानीमा पनि अब त्यस्तो केही कम्प्लेन अहिलेसम्म अब 2 दिन 24 घन्टा समथिङ भयो भनौँ न। अब 24 घन्टामा अब त्यस्तो रुनी सताउनी ट्याहा ट्याहा गर्ने, अब हत्या गर्ने, अब कता लैजाम आमा कस्तो होला, अब यसलाई जन्म दिने आमा यो के गरेर यस्तरी छोरी भने दिनरात आमा सराप्ने चाहिँ यो बच्चाले केही दुःख दिएन क्या सर यो 24 घन्टाभित्रमा।
भने रुने चिच्याउने कराउने केही पनि छैन है?
त्यस्तो केही छैन हजुर।
कुनै हात खुट्टामा त्यस्तो खोट केही पनि छैन?
केही छैन। त्यही आमाको लापरवाहीले गरेर अब लिउ उर्छ्या छ, अनि अब टोइलेटतिर पनि पाक्या छ। अहिले हामीले मलम सलम ल्याइदिएका छौँ।
ए भनेपछि आमाले सकेसम्म काखमै मरिदिएको भए हुन्थ्यो भन्ने
यस्तै भइदिएको भए मान्छेले चाल पान्नन् होला भन्ने चाहिँ जहाँसम्म लाग्छ। यो आमाले लुकाउनै प्रयास गरिरहेको, अब लुक्दै नलुकेपछि अब उसले चाहिँ फाल्नै बाध्य भयो कि जस्तो लाग्छ क्या सर।
राखिरहनु भएको छ। अब बच्चा तपाईँ आफै राख्ने सोच बनाउनु भएको छ कि के सोच्नु?
हजुर हजुर। अब फिलहाललाई आमा अब एक हप्तासम्मलाई सरहरूले भन्नुभएको छ क्या, अब एक हप्तासम्मलाई हजुरले अब स्याहार गर्नुहोस्, अब हजुरलाई अब धेरै पुण्य मिल्ला होइन, अब यस्तो बच्चालाई त्यसरी छोड्नुभयो भने अब स्याहार गर्नुभएको छ, अब धर्म केही गर्न पर्दैन भनेर अब सरहरूले पनि तपाईँले चाहिँ राख्नुहोस्, अब जनप्रतिनिधि पनि हुनुभयो।
हजुर हजुर।
अब कति आमाले यस्तो पाउँदै ढोका ढोका फाल्दै पनि गर्ने पनि आमा हुन् रहेछन्। अब यसलाई त के आमा भन्ने हो र सर? अब मेरो लागि त अब त्यसलाई आमा मैले मान्दैन। किन मान्दैन भन्नुहुन्छ भने अब यस्तो बच्चा अब होइन, अब यस्तो बच्चा हुन्छ भने त्यसलाई 9-10 महिनासम्म त्यसको जिउमा थाहा भयो होला, मैले के गरौँला भन्ने त्यसलाई अलिकति फिल केही नभएको मान्छे यो पशुभन्दा पनि होइन, अब पशुले पनि त आफ्नो गोसाल त चिन्छ नि, अब त्यसले त्यति पनि ख्याल नगरेर यो बच्चालाई यस्तो अर्काको ढोकामा अनि यस्तो गर्ने त अब यो आइमै त हाम्रो अब समाज अनुसार त अब मलाई त आइमै जस्तो लागेन क्या सर।
दर्शकबिन, यति बेला म दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 3 मा छु। तपाईँले समाचार सुनिसक्नु भएको छ। भर्खरै जन्मिएको एक महिना नपुग्दै ती निर्दयी आमाले बच्चालाई अरू कसैको घरमा छोडेर फरार भएको खबर तपाईँले सुनिसक्नु भएको छ। र फरार भइसके पछाडि बच्चालाई एकजना वडा सदस्य जसले चाहिँ बच्चालाई उद्धार गरेर आफ्नै छोरी बनाएर पाल्ने कोसिस गरिरहनु भएको छ। आज हामी यो घरमा आएका छौँ, बच्चाको अवस्था कस्तो छ भनेर बुझ्नको लागि आएका छौँ र बच्चालाई चाहिँ आफ्नै छोरी बनाएर पाल्ने कोसिस गर्नुभएका वडा सदस्यको घरमा म यहाँ आएको छु। मैले दिदीलाई देखिराखेको छु, बच्चालाई खेलाइरहनु भएको छ। यहाँ बच्चालाई हेर्नको लागि धेरै यहाँ स्थानीयहरू भिडभाड लागिरहेको म देखाउन चाहन्छु यहाँनिर। र सँगै बच्चा चाहिँ यहाँ काखमा खेलिरहेको छ। भर्खरै उपचार गराएर आउनुभयो।
हजुर
ए नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम पूर्ण कुमारी सुवेदी।
ए पूर्ण कुमारी सुवेदी।
हजुर
अनि यो बच्चा चाहिँ कसैले एउटा घरमा चाहिँ छोडेर भाग्नु भएको रहेछ होइन?
हजुर।
उहाँको आमा सम्पर्कमा आउनु भएको छ?
छैन।
छैन है?
हजुर,
खासमा बच्चा कसको होला, कसरी यो ठाउँमा यसरी फाले होला, तपाईँलाई केही शङ्का लाग्छ?
केही शङ्का छैन सर हामीलाई त। अब हामीलाई शङ्का किन छैन भने अब यस्तो महिला यतामा देखा पनि थिएनौँ हामीले।
हजुर
अब खासै यस्तो अब हुन्छ नि यसो शङ्का मान्ने जस्तो यतै कतैबाट आयो कि भन्ने जस्तो पनि त्यो पनि केही लागेन।
हजुर
अब हामी दिनभरि राम्रै थियौँ, सोमबारको दिन व्रत भयो, अनि ड्युटी चाहिँ सँगै थियौँ, यो बच्चा छोडेको घरको नानी र म सँगै पूजा गर्न गयौँ, आयौँ।
हजुर हजुर
साँझ पनि दिनैभरि यहीँ बसेका थियौँ, त्यस्तो केही भएन।
हजुर
साँझ खानपिन खायौँ हामी 9 नबज्दै 9:30 नबज्दै हामी कहिल्यै सुत्दैनौँ, किन अब दाइ पनि बुढो पनि अबेलै आउनुहुन्छ, अनि त्यस कारणले अब खानासाना पनि हामीले अलि साँझै अब मान्छे आइरहने अलि बेलुकैतिर खान्थ्यौँ।
हजुर हजुर
अनि हामी 9 बजीतिर सुत्यौँ। अनि बिहान त्यो नानीले फोन गरिछन्, दाइ दाइ यस्तो यस्तो बच्चा यहाँ छ, तुरुन्तै आउनुहोस् तपाईँ भनेर। अनि छिटो उठ न त, यहाँ ढोका मैले खुल्लै छ, कुकुर पस्छ। अनि आएर म नानी उहाँ कान्छीले मलाई फोन गरेका छिन्, कसले नानी ल्याएर राख्दाखेरि म जान्छु भन्नु, जानु नि त तपाईँ भने। अनि म नुहाम कि ननुहाम भनेर दुई मन गरेँ। अनि अब नुहाएर बत्ती सत्ती बालेर जानु पर्ला, त्यहाँ गएपछि आइन्न होला भनेको मनले मानिनँ।
हजुर
कपडा ल्याएर रेलिङमा राखेँ, तल झरेर चिया बसाल्छु भनेको चिया पनि मैले बसाल्न मन लागेन। अनि म पनि गइहाल्छु भन्दा यो ढोका खुल्लै राखेर जान्छु भन्दा नानी त त्यो हजुरआमाले यसो अलिकति ब्ल्याङ्केटले मात्रै यतातिर छोपिदिएको। अब डर लाग्यो नि अर्काको बच्चा त अब त्यसै जे पाए त्यही उठाम भने पनि भोलि केही हुन्छ कि भन्ने भयो होला।
हजुर
यस्तै ब्ल्याङ्केट ढाकेको मैले यसो हेरेको नानी झुसिलो देखेर नानी क्याल क्याल गरे, खुट्टो फालेको, मच्छरले हातैभरि टोके।
ओहो हजुर
अनि यसो गरेँ बुढोलाई सोधेको, एकछिन नउठाउन त, अहिले पुलिस प्रशासन आए पनि उठाम्ला भनेको। मलाई अलि धेरै अप्ठ्यारो लाग्यो, कता कता मनले मानेन। अनि मैले बुढोको कुरा उछानेर ट्याप्पै बच्चा छोपेको, पुरै कपडा भिजेको बच्चाको।
पिसाबले र दिसाले?
पुरै गल्या, पछाडि पनि अझै हेरे पनि यहाँ गल्या छ कि बच्चाको पनि।
भनेपछि बच्चालाई पहिल्यैदेखि माया नगरेको रहेछ आमाले, होइन?
माया न यो बच्चा हेर्दाखेरि अब यो घाँटीमा यहाँ पुठामा हेर्दाखेरि माया छ त छेक्ने तोप्ने केही नगरे बच्चा हो कि यो, जस्तो बाँचे बाँचोस् नबाँचे नबाँचोस् भन्ने तरिकाले हुर्काएर रहेछ कि यसलाई। अनि हेरेको त्यो लुचुप्पै कपडा रहेछ। अनि मैले उतो हजुरआमा र त्यो नानीलाई भने जाउ जाउ भित्र गएर कपडा खोज त, यो पिसाब फेरेको फालिदिउँ भने। अनि त्यो साइडमा राखेर हामीले अरू नयाँ बुढी आमाको लुङ्गी, त्यहाँबाट उनको मेक्सी च्याथेर, अब हामी त जम्मै सुरुवाल कुर्ता लाउने, अब धोती भेटिन्न झ्यासै। अनि ल्याएर आएर त्यो हजुरआमाले काटेर आफ्नो लुङ्गी चिरेर दुइटा ल्याएपछि अनि त्यसमा पटाएर नानी हाल्यौँ। त्यसमा नानी राखिसकेपछि अब सबै आउनुभयो। अनि अब जनप्रतिनिधिहरू पनि पहिलेदेखि खटिरहनु भएको थियो। अनि बसन्त नेपाल आउनुभयो, अनि के अरे प्रहरीहरू पनि भानपुरबाट आउनुभयो।
हजुर। अनि जस्तै तपाईँले बच्चा राखिरहनु भएको छ, अब बच्चा तपाईँ आफै राख्ने सोच बनाउनु भएको छ कि के सोच्नु भएको?
हजुर हजुर। अब फिलहाललाई आमा अब एक हप्तासम्मलाई सरहरूले भन्नुभएको छ क्या, अब एक हप्तासम्मलाई हजुरले अब स्याहार गर्नुहोस्, अब हजुरलाई अब धेरै पुण्य मिल्ला होइन, अब यस्तो बच्चालाई त्यसरी छोड्नुभयो भने अब स्याहार गर्नुभएको छ, अब धर्म केही गर्न पर्दैन भनेर अब सरहरूले पनि तपाईँले चाहिँ राख्नुहोस्, अब जनप्रतिनिधि पनि हुनुभयो, त्यसको नाताले पनि अब तपाईँले हेरफेर गर्न पनि पर्ने थियो, अब बच्चा साना त रहेनछन् हजुरको, त्यही पनि अब हजुरलाई इच्छा छ भने अहिलेलाई राख्नुहोस् भन्नुभयो क्या।
हजुर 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 हजुर
अनि त्यो राखिसकेपछि अब हामीले नै अब धेरैले त पहल गर्नुभएको छ अरे, बुढोलाई फोन गरेर हामीलाई दिनुहुन्छ कि नै भनेर सोध्नु भएको अरे।
हजुर।
अनि उहाँले दिन्न म भन्नुभयो। अनि पुलिसहरूले पनि हिजो आएर भन्नुभएको छ अब नदिनुहोस् कसैलाई पनि नै, जिपर्काबाट पनि गाडी पठाउनु भएको थियो सरहरूले। अनि आएर अब नदिनुहोस् राख्नुहोस्, अब तपाईँले चाहिँ राख्नुहोस्, अब प्रक्रिया अनुसार चाहिँ जानुपर्छ, अदालतमा जानुपर्छ भन्नुभएको थियो। आज पनि बोलाउनु भएको थियो। अनि बच्चाको अलिकति स्वास्थ्य ठिक छैन कि भनेर आँखामा अलिअलि पहेँलो आएर आज हामीले लगेर अब जँचाएर पनि ल्यायौँ। त्यहाँ प्रहरी कहाँ पनि त्यहाँ बोलाउनु भएको थियो र जिपर्का पनि पुगेर आयौँ।
अनि तपाईँलाई के शङ्का लाग्छ यस्तो जमानामा जस्तो आमालाई एउटा धरती भनिन्छ, भगवान हो भनिन्छ, होइन?
हजुर भनिन्छ,
संसारमा कोही छ त त्यो आमा मात्र एउटा भगवान भनिन्छ।
भगवान् भन्नु
तर कसैले त्यस्तो एउटा जन्मिएको बच्चालाई, जुन एउटा मरेको बच्चालाई त छोड्न सक्दैनन्, जिउँदो बच्चालाई चाहिँ कसरी छोड्न सक्यो होला?
सक्दैन। अब कसरी सर अब भन्नै नसक्ने, मैले भने त अब दुःख त मैले व्यक्त गरिरहेको छु।
हजुर।
अब मेरो सानो छोरा अलि हल्का, अहिले त मैले त्यस्तो उपचार गरेर केही देखिया त्यसमा अहिले केही प्रब्लम केही छैन, तर भए पनि मलाई यस्तो यो बच्चा पाउने इच्छा हुँदाहुँदै मैले त्यही बच्चाको इच्छा अब भोलि पर्सि होइन मैले नस्याहारेपछि कसले त्यसलाई स्याहार्देला, मैले अर्को बच्चा पाएँ भने त्यो बच्चाको उपचार कसले गरिदेला। सधैँभरि 14 वर्ष 16 वर्षसम्म मैले काठमाडौँमा उपचार गरेँ सानो बच्चालाई। त्यस्तो गरेर मैले छोरी पाउने इच्छा मारेर मैले त्यो सन्तानलाई जे भए पनि हुर्काएर अहिले कमाउन पठाएको छु सर। कमाउँछ उसले होइन, 12 पास पनि गरे। अब त्यस्तो बच्चालाई आफूले अब कति आमाले यस्तो पनि सोचिन्छ, अब कति आमाले यस्तो पाउँदै ढोका ढोका फाल्दै पनि गर्ने पनि आमा हुन् रहेछन्। अब यसलाई त के आमा भन्ने हो र सर? अब मेरो लागि त अब त्यसलाई आमा मैले मान्दैन। किन मान्दैन भन्नुहुन्छ भने अब यस्तो बच्चा अब होइन, अब यस्तो बच्चा हुन्छ भने त्यसलाई 9-10 महिनासम्म त्यसको जिउमा थाहा भयो होला, मैले के कुरोलाई भन्ने त्यसलाई अलिकति फिल केही नभएको मान्छे यो पशुभन्दा पनि होइन, अब पशुले पनि त आफ्नो गोसाल त चिन्छ नि, अब त्यसले त्यति पनि ख्याल नगरेर यो बच्चालाई यस्तो अर्काको ढोकामा अनि यस्तो गर्ने त अब यो आइमै त हाम्रो अब समाज अनुसार त अब मलाई त आइमै जस्तो लागेन के र सर।
अनि त्यो महिला जसले चाहिँ यति ठुलो पाप गरिरहेछ, अब त्यो कुनै आपतमा परेर, कुनै समस्यामा परेर र कुनै चाहिँ त्यस्तो केही कारण यस्तो होला भन्ने शङ्का गर्न सकिन्छ बच्चाको?
हजुर हजुर हजुर। अब कारण त अब हामीले बुझेको अनुसार त सर अब पहिलो प्रथम गल्ती चाहिँ नगर्न परेको थियो, गल्ती भइहाल्यो। गल्ती भएपछि यो बच्चाको
ठिक छ। र यसरी अब तपाईँले आफ्नै छोरीलाई जस्तो गरेर अहिले चाहिँ स्याहारिरहनु भएको छ, दिसा पिसाब सोरिरहनु भएको छ। भोलि आमाले मेरो छोरी मैले यो कारणले चाहिँ यहाँ फालेको छु भनेर चाहिँ लिन आउनुभयो भने तपाईँले के गर्नुहुन्छ?
अब ल्याउन आउनुभयो भने सर अब फाल्ने आमालाई त अब केही न केही कारबाही हुनै पर्ने हो के र होइन।
हजुर
अब आमा नै हुन्थ्यो, अब आमाले चाहिँ फालिन मलाई कसैले यस्तो गरायो उस्तो गरायो म भनेर अब हप्ता 10 दिनमा आएपछि म जस्तै आमा हो, अब उसको बच्चा म अब यस्तै फिर्ता गर्न पनि खुसी छु सर।
हजुर
अनि किनभने अब आमाले नगरेर अरूले गरेको भइदिए अब गल्ती चाहिँ अब अरूले नै सजाय पाउनुपर्छ होइन।
हजुर।
अब आमाले नै गल्ती गरेको भए त अब अलि गल्ती माफ गर्नु त गाह्रै पर्ला सर।
कस्तो खालको अहिले बच्चा रोइरहेको पनि छैन, कस्तो स्वभावको छ बच्चा?
हजुर। बच्चा त अब यतिको ज्ञानी त खै त सर, अब अब 26 वर्षको पहिलेको छोरो भयो, त्यो पनि रुन्न थियो, मेरो त यस्तै ज्ञानी थियो। सानोभरि अलि असहज भएर होला, अब सानैमा 3 महिनादेखि उपचार गर्न लया भएर त्यो भरि अलि रुन्थ्यो, उसको जिउमा अपरेसन सानै त्यो 6 महिनादेखि गरे भएर त्यो भरि अलि रुन्थ्यो। तर ज्ञानी चाहिँ अहिले त छोराहरू त अब हेर्दै हेराइमा र अब गराइमा अब हुन्छ नि आमालाई दिने माया दयामा गर्नु हिसाब त अब मैले जे गर्दाखेरि पनि अब भाँडा साँडा माइस्ने ओर्ने छोरीकै माया देखान दिन त छोराहरूले पनि, तर त्यस्तो खासै केही त मेरो छोराहरूमा केही पनि छैन। तर यो नानीमा पनि अब त्यस्तो केही कम्प्लेन अहिलेसम्म अब 2 दिन 24 घन्टा समथिङ भयो भनौँ न, अब 24 घन्टामा अब त्यस्तो रुनी सताउने ट्याहा ट्याहा गर्ने, अब हत्या गर्ने, अब कता लैजाम आमा कस्तो होला, अब यसलाई जन्म दिने आमा यो के गरेर यस्तै छोरी भने दिनरात आमा सराप्ने चाहिँ यो बच्चाले केही दुःख दिएन क्या सर यो 24 घन्टाभित्रमा।
भनेर रुने चिच्याउने कराउने केही पनि छैन है, कुनै हात खुट्टामा त्यस्तो खोट केही पनि छैन।
त्यस्तो केही छैन हजुर। केही छैन, त्यही आमाको लापरवाहीले गरेर अब लिउ उर्छ्या छ, अनि अब टोइलेटतिर पनि पाक्या छ, अहिले हामीले मलम सलम ल्याइदिएका छौँ।
ए भनेपछि आमाले सकेसम्म काखमै मरिदिएको भए हुन्थ्यो भन्ने
यस्तै भइदिएको भए मान्छेले चाल पान्नन् होला भन्ने चाहिँ जहाँसम्म लाग्छ। यो आमाले लुकाउनै प्रयास गरिरहेको, अब लुक्दै नलुकेपछि अब उसले चाहिँ फाल्नै बाध्य भयो कि जस्तो लाग्छ क्या सर।
सुरुमा देख्नु भएको उहाँले होइन?
हजुर
यता आउनुहोस् त तपाईँ, अलिक नजिक आउनुहोस् त। दर्शकबिन, सुरुमा बच्चालाई चाहिँ देखिरहेकी एकजना दिदी हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। नमस्ते दिदी।
नमस्ते।
बच्चा सुरुमा तपाईँले आफ्नै घरको दैलोमा होइन बच्चा देख्नुभयो, कस्तो अवस्थामा थियो नि बच्चा?
बच्चा एउटा सानो ब्ल्याङ्केटको कपडामा बेरेर सानो बाहिर चौखटी राखेको थियौँ हामीले, त्यहीमा सुताएको थियो।
हजुर। ए तपाईँ बाहिर त्यो रोइरहेको अवस्थामा देख्नु भएन बच्चालाई?
रोएको भन्नाले पनि बिहान 5 बजीतिर ढोका खोल्दाखेरि त्यो बाहिर यस्तै बरन्डामा छोडिदिएको थियो कि, अनि बच्चा रोइरहेको थियो। अनि म त झस्केँ के, अब नसोचेको बच्चा देख्दाखेरि त झस्किने नै भयो। अनि फेरि मम्मीलाई उठाउनु गयो, सुतिरहनु भएको थियो। अनि मम्मी आएर अनि कपडाले ढाकिदिनु भयो। अनि फेरि यहाँ दाइले बोलायो एउटा सुविधीलाई, अनि दाइहरू दिदीहरू गएर, अनि मैले त छुवाएकै थिइनँ, अनि दिदीले गएर आफै कपडाहरू निकालिदिनु भयो, पिसाब फेरेर मच्छरले टोकेर बच्चा त कस्तो भएको थियो कि जाडोले के ओठ पनि निलो गराएर,
यस्तो छ, यस्तो छ।
ओहो, शरीरभरि पुरै मच्छरले टोकेको टाटो रहेछ होइन?
हजुर मच्छरले टोकेर।
ओहो।
त्यो रातिनो अब त्यो कति बजे हो छोडिदिएको, 3-4 बजीतिर हो क्या छोडिदिएको त। अब हामी राति कोठामा फ्यान चलाएको थाहा भएन, राति त रोयो होली रुन त, बिहानतिर ढोका खोल्दाखेरि चाहिँ देखेको।
तपाईँलाई के शङ्का लाग्छ त्यस्तो खालको निर्णय ती आमाले यस्तो ठुलो पाप गर्ने निर्णय चाहिँ कसरी गरिनु होला जस्तो के शङ्का लाग्छ तपाईँलाई?
अब
तपाईँकै घरमा छोड्नुपर्ने यहाँ धेरै घरहरू छन्।
त्यही त, अनि मेरो श्रीमान पनि बाहिर हुनुहुन्छ, अनि त्यहाँले पनि एकदम यही कुरा नै गरिरहनु भएको कि यत्रो घर हुँदा हुँदै हाम्रै घरमा आएर छोड्ने के कारण हो, केही रहस्य होला के छ, अनि बुझ भनिरहनु भएको मलाई।
हजुर हजुर हजुर।
अब बुझ्ने त अब यहाँ दाइहरूले बुझिरहनु भएको, अब पुलिस प्रशासनले पनि बुझिरह, अब त्यो चाहिँ अब पत्ता लागेको छैन के अरे सर। अब केही होला त्यसको, अब केही प्रब्लमले छोड्या हाली होइन, अब त्यहीले छोड्या कि अब अरू कसैले ल्याएर छोडिदिया, अब त्यो त मलाई त डर नै।
तपाईँलाई नि एक खालको डर पैदा भयो नि होइन? अब यति धेरै घरहरू थिए, आज मेरै घरको दैलोमा त्यही पनि अरू छोड्नै खोजेको भए अरू बारी थिए, अरू केही थिए, बाटो थियो, मेरै घरमा किन छोड्यो होला भन्ने तपाईँलाई पनि केही शङ्का तपाईँलाई पनि लागिरहेछ।
हजुर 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 डर पनि शङ्का पनि भयो, तर अझैसम्म पनि डर छ कि अब त्यसले त्यो बच्चा त्यहाँ छोडेर गएछ नि त, अब भोलि पर्सितिर हेर्न पनि आउँछ, अब त्यो नआए पनि अरू कसैलाई पठाउली, त्यो पनि डर छ क्या सर।
कतै केही भयो भने आरोप हमला आउने हो कि भन्ने डर पनि छ।
हजुर हजुर त्यो पनि छ। अब केही अब कतै केही भइहाल्यो भने अब हामीलाई फेरि केही आरोप आउने हो कि भनेर त्यो पनि उता श्रीमान पनि उतै डराइरहनु भयो। अनि हुन त केही हुन्न होला, अब दिदीहरूले यहाँ हामीले स्याहारिसकेका छौँ बच्चा भनिसक्नु भयो, त्यही पनि।
तपाईँ जनप्रतिनिधिलाई र सबैको रोबरमा बच्चा बुझाउनु भएको छ, त्यति ठुलो समस्या नहोला होइन?
हजुर
तपाईँले केही समस्या हुन्छ जस्तो लाग्छ भने प्रहरी प्रशासन र यहाँ वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, उहाँसँग सबै सुझाव सल्लाह लिनुहोला है।
हजुर हस् सर,
हुन्छ दिदी, अब एकदमै खुसी लाग्यो बच्चालाई स्याहार गरिरहनु भएको छ, धन्यवाद छ तपाईँलाई, धन्यवाद छ।
नमस्कार। हजुर।
धन्यवाद।
दर्शकबिन, त्यस्तै आमा जसले चाहिँ जन्म दिएको, हेर्नुहोस् त, जन्म दिएको एक महिना नपुग्दै बच्चालाई यसरी चाहिँ अर्कैको अपरिचित मान्छेको घरमा ल्याएर फालेपछि आज उहाँहरूले चाहिँ बच्चालाई स्याहार सुसार गरिरहनु भएको छ। भर्खरै एउटा उपचारको लागि चाहिँ हस्पिटलसम्म पुर्याएर यहाँ राखिदिनु भएको छ। यो भिडियो सबैले सेयर गरेर ती निर्दयी आमाको काखमा यो भिडियो पुर्याइदिनु होला। भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।